देशका महिलाहरूमा दोस्रो सबैभन्दा धेरै देखा पर्ने क्यान्सरको रूपमा पाइएको सर्भाइकल क्यान्सर रोकथामको लागि 14 वर्ष पुगेका देशका कुल 1.15 करोड बालिकाहरूलाई अब निशुल्क एचपीभी भ्याक्सिन प्रदान गरिने भएको छ। गत फेब्रुअरी 28 तारिक मात्र लन्च गरिएको सो क्याम्पेन अबको 90 दिन अथवा 3 महिनासम्म देशव्यापी रूपमा चल्नेछ भने यसै 90 दिनभित्र 15 वर्ष पुग्ने बालिकाहरूलाई पनि सो खोप लगाइने बताइएको छ, जस पश्चात सो प्रोग्रामलाई रुटिन रूपमा गरिने जानकारी छ। यो सँगै भारत ती 160 देशहरूको सूचीमा परेको छ जसले एचपीभी भ्याक्सिनेसनलाई पनि आफ्नो रुटिन राष्ट्रिय इम्युनाइजेसन सेड्युलमा समावेश गरेको छ। सो निशुल्क भ्याक्सिन देशभरिका पीएचसीज, सीएचसीज, जिल्ला र अन्य सरकारी अस्पतालहरूमा उपलब्ध हुने भएको छ। एचपीभी अथवा ह्युमन पेपिलोमा भाइरसको कारण हुने सर्भाइकल क्यान्सर मात्र यस्तो प्रकारको क्यान्सर हो जसलाई समयमै भ्याक्सिन प्रदान गरे प्रिभेन्ट गर्न सकिन्छ। ग्लोबली हेऱ्यौँ भने सर्भाइकल क्यान्सर महिलाहरूमा हुने चौथो कमन क्यान्सर हो भने भारतमा भने यो दोस्रो कमन क्यान्सरको रूपमा परिचित छ। ग्लोबोक्यान 2022 को डेटा अनुसार भारतमा कुल 1,20,000 सर्भाइकल क्यान्सरका नयाँ केसेसहरू छ भने यसको कारण वर्षेनी 80,000 मृत्यु हुने गर्छ, जो ग्लोबली 25% हो। ग्लोबली सर्भाइकल क्यान्सर पीडित हर 5 महिला मध्ये एक भारतीय महिला हुने डेटाले देखाएको छ। International Agency for Research on क्यान्सरको शोध अनुसार 13 प्रकारको ह्युमन पेपिलोमा भाइरसको कारण सर्भाइकल क्यान्सर हुन्छ भने भारतमा 80% केसेस टाइप 16 र 18 को कारण हुने गरेको पाइएको छ। देशव्यापी रूपमा चलिरहेको सो भ्याक्सिनेसन क्याम्पेन अन्तर्गत गर्दसिल नामक एचपीभी भ्याक्सिन प्रयोग गरिने भएको छ, जो टाइप 16 र 18 एचपीभी सँगै टाइप 6 र 11 एचपीभी विरुद्ध पनि सुरक्षा दिने बताइएको छ। फङ्सनल कोल्ड चेन पोइन्ट भएका सरकारी स्वास्थ्य फेसिलिटिजहरूमा मात्र उपलब्ध गरिने सो निशुल्क भ्याक्सिन मेडिकल अफिसरको निगरानीमा प्रदान गरिने बताइएको छ। राष्ट्रसँगै सिक्किम राज्यमा पनि गत फेब्रुअरी 28 तारिक नै एचपीभी भ्याक्सिनेसन क्याम्पेन लन्च गरिएको छ भने स्वास्थ्य मन्त्री जीटी ढुङ्गेल अनुसार करिब 5000 14 वर्षीय बालिकाहरूलाई सो खोप लगाइने भएको छ, जसको लागि राज्यका सबै पीएचसीज र जिल्ला अस्पतालसँगै एसएनएम अस्पतालमा पनि भ्याक्सिनेसनको प्रबन्ध गरिएको बताइएको छ।